भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत अनुक्रम र श्रेणी पाठको मोडल नम्बर 9 को बारेमा प्रस्तुत गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँ हामीलाई एउटा प्रश्न दिएको छ कि कुनै दुई सङ्ख्याहरूको अनुपात 2:1 छ र तिनीहरूको गुणोत्तर मध्यमा 4 छ भने ती सङ्ख्याहरू पत्ता लगाऊ भनेर हामीलाई यहाँ प्रश्नले सोधेको छ। र यस्तो खालको प्रश्न वा यस्तो खालको मोडलको जुन समस्या छ त्यो समस्यालाई कसरी हल गर्ने त्यो सम्बन्धमा म आज छलफल गर्न गइरहेको छु र सिकाउन गइरहेको छु। भाइ बहिनीहरूले ध्यानपूर्वक भिडियोलाई हेरेर यसको फाइदा उठाउनुहुनेछ भन्ने मलाई विश्वास छ। प्रिय भाइ बहिनीहरू, अब धेरै समयलाई वेस्ट नगरी म विषयवस्तुतिर केन्द्रित हुन गइरहेको छु। त भाइ बहिनीहरू, यसलाई म हल गर्न गइरहेको छु। तपाईहरू राम्रोसँग हेर्नुहोला र यहाँ म सोलुसन गरिरहेको छु। हामीलाई दुईटा सङ्ख्या दिएको छ। हामीलाई दिएका दुई सङ्ख्याहरू यसरी दिएको छ भाइ बहिनी हो। दिएका सङ्ख्याहरू यसरी जाउँ हामी। सङ्ख्याहरू अब यहाँ हामीलाई रेसियो छ, त्यसै कारणले सङ्ख्याहरू भन्दा बित्तिकै हामीले 2x र 1x हुन्, हामीलाई दुईटै दियो। हामीले यस्तो अनुपात दिएको बेला हामीले x लगाउन मिल्छ। त्यसैले दुईवटा सङ्ख्या, एउटा सङ्ख्या x छ र अर्को सङ्ख्या के छ त भन्दा 1x छ। र यो दुईटाको बिचमा मध्यमा के छ त भन्दा तपाईहरूलाई दिएको छ 4 दिएको छ। यो दुईटाको अङ्कको बिचमा मध्यमा 4 दिएको छ। उदाहरणका लागि हामीलाई जस्तो पहिलो सुरुको सङ्ख्या ए, बिचमा चाहिँ जिएम अथवा गुणोत्तर मध्यमा र अन्तिम सङ्ख्या चाहिँ के हुन्छ त भन्दाखेरिमा बी हुन्छ। त हाम्रो पहिलो सङ्ख्या हामीलाई 2x दिएको छ र बिचको सङ्ख्या 4 दिएको छ र अन्तिम सङ्ख्या हाम्रो बी बराबर चाहिँ के दिएको छ त 1x दिएको छ। अब भाइ बहिनीहरू हो, तपाईहरूलाई एउटा कुरा थाहा हुनुपर्छ कि तीन सङ्ख्याको मध्यमा जिएम निकाल्नु पर्यो भने एउटा सूत्र छ हामीलाई। त्यो सूत्र के हो त भन्दाखेरिमा जिएम गुणोत्तर मध्यमा बराबर रुटभित्र एबी हुन्छ। यो तपाईहरूले थाहा पाउनु भएको होला र हामीले सूत्र सेसनमा यसको पनि बारेमा चर्चा गरिसकेका छौँ। त प्रिय भाइ बहिनीहरू हो, अब जिएम को मान हामीसँग 4 छ। तपाईहरू हेर्न सक्नुहुन्छ जिएम 4 छ, बराबरको बराबर भयो। अब रुटभित्र हाम्रो के भयो त ए भनेको 2x छ र इन्टु तपाईहरूको बी भनेको 1x छ। 1 नलेख्दा पनि हुन्छ, तर तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर 1x लेखिदिएको छु। 1x भयो। अब भाइ बहिनीहरू, अब हाम्रो के भयो त भन्दाखेरिमा यतातिर 4 भयो। अब यो रुटभित्र हामी गुणन गरौँ, 2 एकानी 2, 2x square भयो। अब रुट हटाउँदाखेरि तपाईहरूले दुवैतर्फ वर्ग गर्दा वा स्क्वायरिङ बोथ साइड गर्न सक्नुहुनेछ। अब हामी दुवैतर्फ वर्ग गरौँ। दुवैतर्फ वर्ग गर्दा भाइ बहिनीहरू, अब वर्ग गरौँ। वर्ग गर्दा बित्तिकै के हुन्छ त, तपाईहरूले बिचमा बराबर देख्नुभयो भने अर लेख्नुहोला। यतातिर 4 को स्क्वायर भयो भने उतातिर रुट 2x को होल स्क्वायर को पनि होल स्क्वायर भयो, किनकि मैले यहाँ रुटको पनि स्क्वायर र 4 को पनि स्क्वायर गरेको छु, दुवैतर्फ वर्ग गरेको छु। अब भाइ बहिनीहरू हो, अझ अगाडि बढौँ। 4 को स्क्वायर 16 हुन्छ, तपाईहरूलाई थाहा नै छ। अब स्क्वायरले यो रुटलाई चाहिँ अब हटाउँछ, त्यस कारणले गर्दाखेरिमा स्क्वायरले रुट हट्यो। अब हामीसँग 2x square मात्रै भयो। अब हामीले निकाल्नुपर्ने एक्सको भ्यालु भएको हुनाले यसलाई दायाँतर्फ राखौँ। 2x को स्क्वायर इक्वल टु 16 हुन गयो। अब भाइ बहिनीहरू हो, एक्स स्क्वायर मात्रै बराबर अङ्क यो गुणाङ्क छ, यो गुणाङ्कलाई भागमा लैजाउँ। 2 8 16 भयो। अब भाइ बहिनीहरू हो, तपाईहरू अझै अगाडि बढ्दाखेरि यो एक्स मात्रै राख्नुभयो भने प्लस माइनस सङ्ख्या चाहिँ रुट 8 भयो। यसरी हामीले स्क्वायर हटाउँदाखेरिमा प्लस माइनस यतातिरको रुट 8 गरेर हामीले के गर्न सक्छौँ, स्क्वायर हटाउन सक्छौँ। अब भाइ बहिनीहरू, एक्सको भ्यालु निस्केको छ। एक्सको भ्यालु प्लस माइनस अब यो कति हुन्छ त भन्दाखेरिमा यो 2 चौको 8 गर्न सकिन्छ। अब यसै कारणले यसलाई पनि एकचोटि अरे गरौँ। अब देयरफोर एक्सको भ्यालु निस्किसकेको छ। एक्सको भ्यालु के निक्लियो त भन्दा यो प्लस माइनस भयो। अब यो 4 को चाहिँ रुट 2 हुने भयो। अब रुट 2 चाहिँ निस्किन्न, त्यस कारणले यसरी भयो। एक्सको भ्यालु प्लस माइनस 2 रुट 2 भयो।
अब यसरी हामीले चाहिँ एक्सको भ्यालु निकाल्यौँ। अब हामी अन्तिम चरणमा जान्छौँ भाइ बहिनी। यसरी एक लास्ट गरौँ। अब अन्तिम भागमा छौँ हामी। हामीसँग दुईवटा भ्यालु निस्क्यो, एक्सका दुईवटा भ्यालु निस्क्यो। अब हामी यसरी दुई भागमा यसलाई विभाजन गरिदिउँ। के गरौँ त भन्दाखेरिमा यतातिर पोजिटिभ साइनको लागि पोजिटिभको लागि जाउँ, पोजिटिभको लागि जाउँ यसरी, यतातिर नेगेटिभको लागि जाउँ, नेगेटिभको लागि जाउँ भाइ बहिनी हो। अब यसरी जाँदाखेरिमा के भयो त भन्दाखेरिमा हाम्रो यता सङ्ख्या के छ त, एउटा टु एक्स छ, टु एक्स भएपछि यो टूको टू भयो, यो टूको टू भयो। अब पोजिटिभ साइन लिउँ, पोजिटिभ भनेको प्लस लिने हो, प्लस लिन मिलेन, त्यसैले दुई रुट टू राखौँ। अब दुई दुना कति भयो त भन्दाखेरिमा चार रुट टू एउटा यतातिर भ्यालु निस्क्यो भने अब उता नेगेटिभको लागि टु एक्स बराबर कति जाउँ त भन्दाखेरिमा टू इन्टु यसको नेगेटिभ साइन लिउँ, माइनस टू रुट टू भयो। नेगेटिभ साइन लिँदाखेरिमा यो गर्दाखेरिमा माइनस प्लस माइनस माइनस दुई दुना चार रुट टू, चार रुट टू एउटा भ्यालु निस्क्यो। टु एक्सको मान चाहिँ यस्तो निस्क्यो भने अब हामी वान एक्सकोतिर जाउँ। वान एक्स इक्वल टु वानको वान भयो इन्टु यहाँ पोजिटिभ मान लिँदाखेरिमा के छ त, पोजिटिभ मान एक्सको मान पोजिटिभ मान लिँदाखेरिमा टु रुट टू छ। अब पोजिटिभको मान हामीले के गरौँ त भन्दाखेरिमा टु रुट टू गरौँ। अब यसरी गर्दाखेरिमा दुई एकानी दुई, दुई रुट टू भयो। अब अर्को उतातिर नेगेटिभको लागि वान एक्स जाउँ, वान एक्स बराबर वान इन्टु माइनस के छ त यतातिर त नेगेटिभ भाग हो, टु रुट टू भयो, यसरी टु रुट टू भयो। अब यसरी गर्दाखेरिमा दुई एकानी दुई अनि माइनसको माइनस भयो, माइनस दुई रुट टू भयो, फेरि दुई रुट टू भयो। अब हाम्रा मानहरू के के निक्ल्यो, देयरफर अब हाम्रा मानहरू के के निक्ल्यो त, यतातिर के निक्ल्यो चाहिँ आवश्यक सङ्ख्याहरू के निक्ल्यो। अब हामीले आवश्यक सङ्ख्या राख्ने हो, आवश्यक सङ्ख्याहरू के के निक्ल्यो त भाइ बहिनी हो भन्दाखेरिमा एउटातिर फोर रुट टू निक्ल्यो, फोर रुट टू निक्ल्यो, नेगेटिभ पोजिटिभ साइनतिर अर्को टु रुट टू निक्ल्यो, टु रुट टू निक्ल्यो, अर्को चाहिँ नेगेटिभ लिँदाखेरिमा माइनस फोर रुट टू निक्ल्यो, फोर रुट टू, र अर्को चाहिँ निक्ल्यो त भन्दाखेरिमा माइनस टु रुट टू यति निक्ल्यो। यिनै हाम्रो के भयो त रिक्वायर्ड एन्सरहरू भए। अब प्रिय भाइ बहिनीहरू, यसरी तपाईँहरूले यस प्रकारको मोडलको हिसाबहरू गर्न सक्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। प्रिय भाइ बहिनीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भने हाम्रा पुरानो भाइ बहिनीहरूले तपाईँहरू हाम्रो च्यानललाई हेर्दै आउनुभएको छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर गरेर चाहिँ हौसला प्रदान गर्नुहोला भन्दै म तपाईँहरूबाट मोडल 10 को लागि फेरि उपस्थित हुनेछु। अहिलेलाई हस्त नमस्कार।